पोलिसीमा अलिकति गडबड भयो, पोलिसी पनि भएको, इम्प्लिमेन्ट पनि भएको होइन। तर जुन हाम्रो देशको स्थिति छ, गर्ने काम तरिका, चल्ने नीति नियमहरू जुन बनाइएको छ, सिस्टमेटिक काम गराइमा हुँदैन। कहिले ठेकेदारको प्रब्लम, कहिले के प्रब्लम, बिचमा पोलिटिकल इन्स्टेबिलिटी भयो, के भयो, यस्ता धेरै कुराले असर गरिरहेको छ। तैपनि आउँछ भन्ने आशा गरौँ होइन। अब सायद मेरो विचारमा अहिले आउँछ, यही टाइममा आउँछ भनेर जुन डिटरमाइन गरिएको हुन्छ हो त्यही टाइममा चाहिँ नआउला, तर अलिकति ढिलो आउला, आउन चाहिँ आउला जस्तो लाग्छ।
मेलम्ची खानेपानी भनेर नेपालमा चाहिने नै हो काठमाडौँलाई होइन। अब यो चाहिँ अब नेताहरूको भागबन्डा जस्तो लाग्छ एक हिसाबलाई होइन। उहाँहरूले अब आफ्ना मान्छे राख्ने, अब अनि त्यसपछि अब जनताले चाहिँ अब यो भोट माग्ने एउटा बाटो जस्तो पनि लाग्यो क्या मलाई। यसो विचार गर्दाखेरि आउनु त आउनु नै पर्ने हो। अब उहाँहरूको माथिल्लो तहमा के कुरा मिल्दैन, अनि त्यसले गर्दा चाहिँ नआए जस्तो लाग्छ अहिले तत्कालै।
सरकारले कस्तो किसिमको नीति नियम ल्याउनुपर्छ?
सरकारले अब यसमा चाहिँ अब आफ्नो पोलिटिकल चाहिँ इन्फ्लुएन्स चाहिँ यहाँबाट हटाउनै पर्छ मेलम्चीको लागि। यो भनेको अब काठमाडौँलाई, अब काठमाडौँका बासिन्दाहरूलाई के अरे यो चाहिँ अब खानेपानी त सबैको घरमा समस्या छ होइन। त्यो लेदो आउँछ कसैको घरमा पानी, बोरिङबाट निकाल्नु सम्भव हुँदैन, पछि काठमाडौँलाई नै असर गर्छ बोरिङ खन्दा खन्दा होइन। अनि त्यसलाई चाहिँ अब सरकारले अलि राम्रो तरिकाले सोचेर यो पोलिटिकल हस्तक्षेपहरू सबै चिज हटाएर होइन, अब काठमाडौँलाई विकास गर्ने हो भने त्यो ल्याउनै पर्छ।
मेलम्ची भन्दाखेरि हाम्रो यो सरकारी निकायहरूको कामहरू होइन, जहिले पनि ढिला सुस्तीमा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यस आउँछ भन्छ होइन। त्यसै पाइपहरू पनि गाडेको लगभग लगभग 2-3 वर्ष भइसकेको छ। त्यही हो, यो सरकारी राजनीतिले गर्दा पनि यस्तो भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ कस्तो लाग्छ भने यो बाहिर जुन यो ट्याङ्कर कम्पनी, जार कम्पनीहरू छन् नि, अनि तिनीहरूसँग मिलेर चाहिँ जुन प्रोजेक्ट तिनीहरू लिन्छन् खानेपानीको, तिनीहरू बिचमा चाहिँ कमिसन लिएर सरकारले भन्दा पनि यो जार र त्यो खानेपानी यो जार कम्पनी र यो ट्याङ्कर कम्पनीहरूले गर्दा चाहिँ तिनीहरूलाई पैसा बढी दिएर चाहिँ तिनीहरू चाहिँ आफ्नो काम छोडेर हिँड्ने जस्तो लाग्छ मलाई चाहिँ। जस्तो पाए त्यस्तै त्यो ठेकेदारहरूलाई नदिने कि त्यो अलि अरू ठाउँमा नि विकास गरिसकेको राम्रैसँग, अरू प्रोजेक्ट पनि राम्रोसँग गरेको, दिगो तरिकाले गरेको प्रोजेक्टहरूको ठेकेदारहरूलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
सरकारले त अब यो त पहिले पनि भनेको होइन, अब पहिलेको त्यो ठेकेदार पनि तपाईँको खै कमिसनको कारणले भाग्यो भन्ने सुनेको थिएँ होइन, सुनेको अब थाहा भएन त्यो त अब होला होइन, हो सुनेको थिएँ। अहिले पनि अब फेरि खोइ अर्को कुन ठेकेदारलाई दियो भन्ने सुनेको छु होइन, नाम त एकछिन थाहा छैन। अब आउनु त चाँडो आएदेखि राम्रो त। यहाँ तपाईँको होइन काठमाडौँमा कति समस्या छ भन्नुहोस् त, पानीको छैन भन्नुहोस् न, पानी समस्या छ नि तपाईँको त। चाँडो आए त सबै जनतालाई राम्रै हुन्थ्यो होइन। अब खै आउँदैन, अब आफूले चिताएर त्यही बेला भन्थ्यो अब दसैँमा आउँछ है, दसैँमा खानेपानी खान पाइन्छ भन्ने कुरो हल्ला थियो होइन, त्यो पनि आएन। अब के गर्ने अब? अब हामी त यो आशा हो, नेपाली जनता त्यही आशा, भेट्यो मान्छे आउँछ भने आउँछ आउँछ भने त्यस्तै हो।